श्रद्धाञ्जली भनौँ पूजाको लागि पाल्नुभएका हाम्रा आदरणीय गुरुगण, साथै मृतकको आफन्तहरू, इष्टमित्र सम्पूर्णलाई म एउटा लामा गुरुको तर्फबाट लासो फ्याफुल्ला भन्न चाहन्छु। आज चाहिँ हामीले वृत्तको काम गरिरहेको बेलामा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ के रहेछ भन्दाखेरि भारदो, भारदो भन्छ। भारदोलाई चाहिँ हामीले नेपालीमा अन्तरभव भनेर भन्छ। अब भारदो अन्तरभव भनेको चाहिँ के रहेछ त भनेर चाहिँ हामीले आज बुझौँ है। अनि भारदो अब हामीले सबैले सुनिरहेको पनि हो भारदो भनेको है। अनि भारदोमा चाहिँ के हुन्छ त, भारदो चाहिँ कतिसम्मलाई भनिन्छ भन्दाखेरि चाहिँ जब चाहिँ मान्छे मर्छ है, मरेको दिनदेखि लिएर 49 दिनसम्म, 49 दिनसम्मको बिचको त्यो समयलाई चाहिँ भारदो भनेर भन्छ हामीले है। मान्छे मरिसक्ने बित्तिकै कहाँ जान्छ भन्दाखेरि चाहिँ भारदोमा पर्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। जस्तै एकदमै ठुलो ठुलो गुरुहरू हो भने चाहिँ उहाँहरू परिनिर्वाण हुने बित्तिकै बुद्धत्व प्राप्त गर्नुहुन्छ अथवा उहाँहरू चाहिँ अर्को जुनीको लागि चाहिँ जानुहुन्छ, भारदोमा पर्नुहुन्न उहाँहरू है। हामीले यो कुरा पनि बुझ्नुपर्छ। र एकदमै ठुलो पापीहरू हुन्छ नि त, आमा मार्ने बुवा मार्नेहरू पनि छ नि त होइन, त्यस्तोहरू पनि हुन्छ नि। उनीहरू चाहिँ मर्ने बित्तिकै कहाँ जान्छ भन्दाखेरि मर्ने बित्तिकै नरकमा पर्छ अरे। उनीहरू चाहिँ मर्ने बित्तिकै, त्यो पनि वज्र नरक भनेर चाहिँ भन्छ कि मर्ने बित्तिकै वज्र नरकमा जान्छ अरे। तपाईँ हामी जस्तो साधारण मान्छे मऱ्यो भने चाहिँ कहाँ जान्छ भन्दाखेरि 49 दिनसम्म चाहिँ भारदोमा पर्छ अरे। अब बुझ्नुभयो नि होइन, हामी सबै मरेपछि भारदोमा पर्छ। आज मृतक के भन्नुभयो नाम त राजकुमार पनि अहिले भारदोमा छ। अब 49 दिनमा भारदोमै पर्छ ऊ पनि कि। अनि आज चाहिँ अब पहिलो हप्ता भयो है। मान्छे मरिसकेपछि चाहिँ 3.5 दिन 4 दिनमा मात्रै बल्ल होस आउँछ अरे। त्यो बिचमा चाहिँ बेहोसको अवस्थामा हुन्छ है। बेहोसको अवस्थामा उसलाई त सुतेको जस्तो लाग्छ अरे। त्यहाँदेखि 3.5 दिन 4 दिन भइसकेपछि चाहिँ ऊ जुरुक्कै उठ्ने हो, उठेर चाहिँ घरमा आउँछ अरे। घरमा आउनु पऱ्यो नि त, उसको त घर छ होइन त, उसको परिवार छ, आमा बुबा छ, घरमा आउँछ अरे। घरमा आएर चाहिँ के गर्छ भन्दाखेरि तपाईँहरूलाई तर्साउन आएको होइन नि त घरमा त। हामीले त के सोच्छौँ भन्दाखेरि तर्साउन आएको, ए तर्सायो भन्ने गर्छ नि त, तर्साउन आएको होइन नि त। हामीले देख्नु पनि देख्दैन अघि। कसैले अब भूत भन्ने कुरा आँखाले देख्नु भएको छ तपाईँहरूले? कतिले त देखेको होला, पहिला पहिला त धेरै भूतहरू देख्थ्यो भन्ने कुरा पनि गर्छ नि त। अघि तपाईँहरूलाई तर्साएको छ भूतले? मलाई त तर्साएको छ नि, अहिले होइन, त्यो सानो हुँदाखेरि झनै 13-14 वर्षको उमेरमा धेरै तर्साएको छ मलाई, एक रातभरि तर्साएको छ मलाई। अनि त्यसको भोलिपल्ट ठिक्कै अब के भयो भन्दाखेरि चाहिँ जुन चाहिँ अब म चाहिँ गुम्बामा सानोदेखि नै अब 11 वर्षको उमेरदेखि नै गुम्बामा हो कि, त्यो रुममा सुतेको त्यहाँ चाहिँ धेरै तर्सायो कि, यहाँ काठमाडौँको कुरा हो, यहाँ मैबीको कुरा हो कि, रातभरि तर्सायो, म एक्लै सुतेको थियो रुममा। अनि भोलिपल्ट चाहिँ त्यो घर बनाउने मान्छे चाहिँ बितेको रहेछ कि तपाईँको। बित्नेहरू छ भने त्यसरी एकदमै छलहरू गर्छ भन्छ नि, यस्तो माथितिर हिँड्छ भन्छ नि त, त्यो चाहिँ छल गरेको देखाएको हो नि त्यो चाहिँ। र अब 3.5 दिनमा अब उठिसकेपछि चाहिँ मरेको छ, मऱ्यो भनेर थाहा हुँदैन अरे। घरमा आउँछ, घरमा आइसकेपछि अब आफन्तहरूलाई भेट्छ नि त, आमा बुबाहरूलाई भेट्ने, आफ्नो दाजुबहिनीहरूलाई भेट्ने, आफ्नो श्रीमान छ भने श्रीमान, श्रीमती छ भने श्रीमतीहरूलाई भेट्ने, छोराछोरीलाई भेट्ने। अनि आएर चाहिँ अब भोक लागेको छ भने खाना माग्छ, तिर्खा लागेको छ भने पानीहरू चियाहरू माग्छ अरे। तर हामीले सुन्दैन नि त कि। नसुनिसकेपछि चाहिँ अनि उसलाई पनि थाहा हुँदैन, ऊ मरेको छ भनेर थाहै छैन। मेरो आमा त किन पो रिसायो होला, सधैँ मलाई चिया दिन्थ्यो, सधैँ मलाई खाना दिन्थ्यो, पानी दिन्थ्यो, मेरो बहिनी मेरो दाईहरू चाहिँ किन रिसायो होला भनेर चाहिँ एकदमै ऊ चाहिँ मन दुखाएर चाहिँ त्यहाँबाट जान्छ अरे। त्यहाँबाट चाहिँ जाने हो। गइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ के सुरु हुन्छ भन्दाखेरि शान्ति देवता, क्रोधी देवता भन्ने त हामी सबैले सुनेको छ नि होइन। शान्तिको चाहिँ 42वटा देवी देवताहरू, है, क्रोधी चाहिँ 58 देवी देवताहरू भनेको हामी सबैले सुनेको हो नि होइन। अनि उहाँहरूले चाहिँ बिस्तारैसँगले दर्शन दिँदै जान्छ अरे। अब 4.5 दिनदेखि चाहिँ दर्शन दिँदै जाने हो हगि। दर्शन दिँदै दिँदै जाने हो। फेरि उहाँ के अरे मान्छे मरिसकेपछि 3.5 दिनमा अब घरमा आएर घरबाट चाहिँ मन दुखाएर बाहिर जान्छ। 7-7 दिनमा फेरि जसरी भए पनि घरमा आइपुग्छ भनेर चाहिँ भनिन्छ क्या तपाईँको। 7-7 दिनमा, आज 7 दिन पुगेको हो नि त होइन। अनि 7 दिनमा आउँदाखेरि चाहिँ यसो पूजापाठ गरेको छ भने पनि अब जस्तै हाम्रो समुदायमा चाहिँ अब यसरी धुन्ठाक धुन्ठाक गर्छ होइन, अनि 3 दिनमा पनि गर्छ, धुन्ठाक पनि गर्छ। अनि ज्योति आउँदाखेरि चाहिँ के भयो आएछ भनेर एकदम भागेर जाने, यति बेहोस भएर बङ्गै लड्ने हो, त्यस्तो हुन्छ अरे भारदोमा। यो 49 दिनभित्र मान्छे मरेकोदेखि चाहिँ 49 दिनभित्र चाहिँ त्यो हुने रहेछ। अनि यो कुरा चाहिँ हामीले के थाहा हुनु पऱ्यो भन्दाखेरि चाहिँ जब हामी अहिले जिउँदो हुँदाखेरि चाहिँ भारदोको कुराहरू हामीले सुनिराख्नु पर्यो है। अनि 42वटा देवी के अरे शान्तिको देवी देवताहरूलाई चाहिँ चिनिराख्नुपर्छ, 58 क्रोधी देवी देवताहरूलाई चाहिँ चिनिराख्नुपर्छ भनेर चाहिँ बार बार गुरुहरूले भन्नुहुन्छ नि त। किन भन्दाखेरि भारदोको बेलामा चाहिँ दर्शन दिन आउँदाखेरि चाहिँ हामीले चिनेको छैन भने चाहिँ त्यतिखेर चाहिँ एकदम डर लागेर भाग्छ अरे। चिनेको छ भने ओहो उहाँ त मैले पहिला नै दर्शन गरिसकेको, उहाँ त शान्तिको देवता पो त, उहाँ त शान्तिको के अरे देवी पो त, उहाँ त क्रोधी देवता हो, क्रोधी देवी हो भनेर त्यतिखेर चिन्छ अरे। चिनेन भने चाहिँ हामी भागेर जान्छ भन्छ कि, एकदम डर लागेर भागेर जाने, बङ्गै लडेर बेहोस भएर लड्ने हो, त्यस्तो हुन्छ अरे भारदोको बेलामा हगि। त्यहाँदेखि 15 दिनसम्म हगि, 15.5 दिनसम्म चाहिँ के अरे शान्तिको देवी देवता र क्रोधी देवी देवताले चाहिँ दर्शन दिन्छ अरे। त्यति बेलासम्म पनि हामी मरेको छ भनेर थाहा हुँदैन भनेर भन्छ हगि। त्यो हामीले अब कसै कसै ठाउँमा चाहिँ 13 दिनमा पनि घेवा गर्छ नि, 13 दिनमा घेवा गर्दा अलिकति कता कता अब नमिल्ने हो कि जस्तो पनि लाग्छ। हुन चाहिँ अब 7-7 दिनमा धुन्टा धुन्टा गर्दै जाँदाखेरि पनि हुन्छ। कसैले 13 दिनमा गरेपछि एकैचोटि 49 दिनमा गर्छ नि त हगि। त्यो अब उसलाई थाहा भएकै हुँदैन नि त। थाहा नभएको बेलामा गर्दाखेरि हुन चाहिँ उसले अब त्यहाँ उसलाई चाहिँ एक प्रकारको शान्ति महसुस चाहिँ हुन्छ, तर उसलाई के थाहा हुँदैन भन्दाखेरि चाहिँ त्यहाँ मरेको छ भनेर चाहिँ थाहा हुँदैन कि। अब 15 दिन 15.5 दिनदेखि चाहिँ अब म चाहिँ मरेको रहेछ है भनेर चाहिँ थाहा हुन्छ अरे बल्ल। किन भन्दाखेरि यसरी नै अब पूजापाठहरू गर्दै जाँदाखेरि देवी देवताहरूले दर्शन दिँदै जाँदाखेरि चाहिँ बल्ल उसलाई त्यो के अरे समय पनि बित्दै जाँदाखेरि चाहिँ एक प्रकारको 15 दिन 16 दिनदेखि चाहिँ एक प्रकारको शक्ति आउँछ अरे कि तपाईँको यो सांसारिक शक्ति एक प्रकारको शक्ति आउँछ अरे। उसलाई ऊ मरेछ भन्ने महसुस हुन सक्ने खाले शक्ति पनि आउँछ अरे। अर्को चाहिँ के भन्दाखेरि अर्को चाहिँ अब उसलाई एकदम भोक लागिरहेको छ, तिर्खा लागिरहेको छ, घरमा जाँदाखेरि त्यसरी घरमा नदिँदाखेरि चाहिँ एकदमै तिर्खा लागिरहेछ, पानी खानुको लागि चाहिँ खोलातिर नालातिर जान्छ भन्छ नि त। खोला नालातिर गयो पानी खानुको लागि, त्यहाँ जाँदाखेरि चाहिँ अब बलुवातिर हिँड्दाखेरि पनि खुट्टाको छापहरू, तपाईँ हामी हिँड्दाखेरि त खुट्टाको छाप बस्छ नि त। अब मान्छे मरिसकेपछि त हंस मात्रै हुन्छ नि त, हामीले चेतना भन्छ नि होइन। अब यहाँ छेको भाषामा चाहिँ नाम्सिए भन्छ, नाम्रसे नाम्सिए भन्छ। त्यो नाम्सिए मात्रै हुन्छ नि त, हावा मात्रै हो नि त। उसको छाप त कहाँ बस्छ, बस्दैन नि त। उसले त्यो अब यसो फर्केर हेर्दाखेरि छाप पनि देख्दैन अरे कि, खुट्टाको छाप पनि देख्दैन। उसलाई एकदमै मनमा कस्तो लाग्छ अरे, ल पहिला पहिला अब गुरुहरूले अब नामथरहरू सुनेको छ भने चाहिँ अहिले तपाईँहरूले सुनिरहनु भएको छ नि त, त्यो खालको नामथरहरू उसले पहिला सुनेको छ भने चाहिँ उसलाई पहिला पहिला गुरुहरूले त यस्तो पो भन्नुहुन्थ्यो हगि, यसरी के अरे छाप बसेको छैन भने चाहिँ मरेको हो भनेर चाहिँ गुरुहरूले भन्नुहुन्थ्यो भनेर चाहिँ उसलाई त्यतिखेर महसुस हुन्छ अरे, ओहो म त मरेँ कि क्या हो भन्ने महसुस हुन्छ अरे। अब गुरुहरूको नामथरहरू सुनेको छैन भने, यसरी प्रवचनहरू सुनेको छैन भने चाहिँ थाहा हुँदैन फेरि उसलाई के भयो भयो त्यो छाप बसेछ भने के भयो भयो हगि। त्यहाँदेखि फेरि पानी तिर्खा लागिरहेछ, पानी खानु जाँदाखेरि खोलामा हामीले हाम्रो अनुहार देख्छ नि त खोलामा होइन, साँगुलो पानीमा यसो अनुहार हेर्दाखेरि अनुहार देख्छ, तर मृतकको अनुहार देख्दैन अरे कि तपाईँको। मान्छे मरिसक्यो अनुहार देख्दैन अरे, उसलाई त तिर्खा लागेर पानी खानु गएको छ हगि। अनुहार नदेख्दाखेरि चाहिँ एकदमै उसलाई मनमा चिसो लाग्यो, ल म त मरेकै रहेछ कि मरेको रहेछ भनेर एकदम चिसो लाग्छ अरे। अब उसले चाहिँ प्रुफको लागि मरेको हो कि होइन रहेछ भनेर एकदम प्रुफको लागि चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ त्यो पानीमा चाहिँ खुट्टा हालेर हेर्छ अरे क्या तपाईँको। खुट्टा हालेर हेर्दाखेरि खुट्टा पनि भिज्दैन अरे त। त्यहाँदेखि बल्ल उसलाई थाहा हुन्छ अरे, ओहो म चाहिँ मरिसकेछ भनेर चाहिँ बल्ल थाहा हुन्छ अरे। अब अहिले त यहाँ अब मृतकलाई पनि थाहा भएको छैन, हजुरहरूको छोरा होला, हजुरहरूको भाइहरू होला, दाईहरू होला, कसैको होइन, उसलाई पनि थाहा भएको छैन अहिले। अब अर्को हप्ता भनौँ न, अर्को हप्ता चाहिँ बल्ल थाहा हुँदै जान्छ। अझै गुरुहरूले भन्दाखेरि चाहिँ अब 21 देखि चाहिँ एकदमै थाहा हुन्छ भन्ने कुराहरू पनि गर्छ क्या तपाईँको। त्यहाँदेखि त्यसैले गर्दाखेरि 21मा घेवा गर्दाखेरि चाहिँ उसलाई थाहा हुन्छ नि त होइन, अब मेरो लागि घेवा गरेको रहेछ, सबैजना भेला भएर चाहिँ मेरो लागि प्रार्थना गरेको रहेछ, लामा गुरुहरू बसेर पनि यसरी यो प्रकारको पूजाहरू गरेर चाहिँ मलाई उद्धार गर्नु लागेको रहेछ भनेर चाहिँ एकदमै मनमा उसलाई पनि शान्ति लाग्छ अरे। अनि हामीले चाहिँ के गर्छ भन्दाखेरि गुप्पा गरेर चाहिँ मृतकलाई बोलाएर अगाडि राख्छ। अगाडि राखेर चाहिँ तिमीले यस्तो प्रकारको उयोहरू चाहिँ नगर, हगि घरदेखि आमा बुवादेखि आफ्नो श्रीमान श्रीमतीदेखि आफ्नो छोराछोरीदेखि चाहिँ अब तिमी टाढो हुनुपर्छ, माया गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ यहाँनिर बताउँदै जान्छ हगि। अनि तिमी चाहिँ यस्तो प्रकारले जानु है, यो तल दुर्गतिमा चाहिँ नजानु है भनेर चाहिँ यहाँ बताउँदै जाने हो कि। अनि 21 दिन पुगेपछि चाहिँ के हुन्छ अरे भन्दाखेरि त्यहाँदेखि चाहिँ अलिकति टाढो टाढो घर परिवारदेखि घरमा पनि त्यति नआउने, अलिक टाढो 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 हुँदै जान्छ भनेर चाहिँ भन्छ कि तपाईँको भारदोको छेउभित्र चाहिँ त्यसरी बताएको छ, टाढो हुँदै जाने। अनि उसलाई चाहिँ हामीले खानाहरू दियो भने पनि उसले खाना खानु सक्दैन अरे। के खान्छ भन्दाखेरि बासना लिन्छ अरे कि तपाईँको। अघि यहाँनिर हामीले सुर बाल्यो नि त, सुर चाहिँ उसलाई दिएको हो, त्यो सुर चाहिँ उसले लिनु सक्छ। उसलाई भोकाइरहेको छ, तिर्काइरहेको छ भने चाहिँ सुर दिनु पऱ्यो हामीले, है। पानी अलिकति हालिदिनु पऱ्यो, पानीको बासनाले पनि उसलाई अगाउँछ अरे। भनेपछि अब खाना पनि यहाँ चढाउनु पर्छ, त्यो खाना चढाएको चाहिँ उसलाई देखाएर चाहिँ त्यहाँ सुरमा हाल्ने हो, आगोमा हालेर चाहिँ त्यसको बासनाले चाहिँ उसलाई अगाउने पार्ने हो हगि। अब यहाँनिर बोलाइसकेपछि भोकै पठाउनु पनि भएन नि त हगि। हामी लामा गुरुहरूलाई अब तपाईँहरूले राख्नुभयो, भोकै भोकै पूजा गराउनु त भएन हो। त्यस्तै मृतकलाई पनि बोलाइसकेपछि खानाहरू पनि चढाउनु पर्ने रहेछ हगि। अघि सुरु गरी अब बिचमा फेरि यहाँनिर हामीले चाहिँ नेलुङ गर्दाखेरि फेरि के अरे खाना चढाउने आउँछ कि, त्यो प्रकारले चाहिँ हामीले गर्नुपर्ने रहेछ हगि। अनि 21 दिनदेखि चाहिँ उसलाई के हुन्छ अरे भन्दाखेरि चाहिँ घाँटीमा बाँधेर तानेको जस्तो, यमराज आएर तानेको जस्तो हो, त्यस्तो खाले महसुस हुन्छ अरे कि तपाईँको। एकदमै डर लाग्दो अब त्यो के अरे यमराजहरू आएर चाहिँ तानेको जस्तो त्यस्तो हुन्छ अरे, महसुस त्यस्तो हुन्छ अरे। अनि 49 दिनमा नजिक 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 आइपुग्दै जाँदाखेरि चाहिँ एकदमै हुरी बतासहरू आएर एकदमै खेदेको जस्तो, एकदम कालो भएर खेदेको जस्तो हगि। अनि हामीले जुन चाहिँ देवी देवताहरू भनेको थियौँ नि अघि, शान्तिको देवी देवता, क्रोधी देवी देवता हगि, उनीहरूले चाहिँ एकदमै खेदेको जस्तो लाग्छ अरे। हामीले चिनेन भने चाहिँ एकदमै खेदेको जस्तो लाग्छ अरे। अब असिना पानीहरू परेको जस्तो आफूलाई त्यस्तो महसुस हुन्छ अरे के तपाईँको। भनेपछि अब संसारमा त पानी परिरहेको त हुँदैन, अब कसै मरेको बेलामा हुन्छ, कसै मरेको बेलामा हुँदैन हगि। कसैको 49 पुग्ने बेलामा पानी परिरहेको हुन्छ भने कसैको त हुँदैन नि त। तर उसलाई महसुस चाहिँ त्यस्तो हुन्छ अरे क्या, केले खेदिरहेको जस्तो हुने, कसले अब तानिरहेको जस्तो हुने, हो त्यस्तो हुन्छ अरे। र 49 दिन ठिक्कै पुग्दाखेरि, अब 49 दिनको कुरा गरौँ न अघि, 49 दिन ठिक्कै पुग्दाखेरि चाहिँ के भएको हुन्छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ एकदमै गर्भमा है, गर्भ धारण गर्नु मन लागेको हुन्छ अरे। गर्भ धारण गर्नु मन पर्यो अनि 49 दिनमा चाहिँ गर्भ धारण गर्छ भनेर चाहिँ के अरे यो भादोको छेउभित्र त्यसरी भन्नुभएको छ नि त। अब हजुरहरूले सुन्नु भएको पनि होला, गुरुहरूले पनि हजुरहरूलाई बार बार बताएर हजुरहरूले सुन्नु भइसकेको होला। तर यसरी नै 49 दिनमा चाहिँ गर्भधारण गर्छ भनेर भन्छ। अघि तपाईँले कर्म के गर्नु भएको छ फेरि त्यसलाई पनि हेर्नु पऱ्यो नि त। तपाईँले अहिले जिउँदो छाँदाखेरि चाहिँ राम्रो कर्म गरेको छैन भने चाहिँ गर्भधारण चाहिँ कसको गर्भधारण गर्छ भन्दाखेरि चाहिँ कुकुरको पनि हुनसक्छ, बिरालोको पनि हुनसक्छ, मुनि गएर नरकीय प्राणीको पनि गर्भधारण गरेको हुनसक्छ। अघि जङ्गली अब जन्तुहरूको पनि के अरे गर्भधारण गरेको हुनसक्छ। तपाईँ बेसी लोभी हुनुहुन्छ भने प्रेतमा पनि जन्म लिन सक्छ। त्यो तपाईँको के अरे कर्ममा निर्भर पर्छ भनेर चाहिँ भन्छ। त्यसैले गर्दाखेरि हाम्रो छेउभित्र चाहिँ के बताएको रहेछ भन्दाखेरि चाहिँ पछि गएर चाहिँ एकदमै दुःख पाउँछ है, दुःख पाउँछ। त्यसैले गर्दाखेरि अहिले आफूले सक्ने बेलामा नै धर्म कर्म भन्ने चाहिँ गरिराख्नुपर्छ है भनेर चाहिँ घरिघरि भन्नुभएको चाहिँ त्यो रहेछ नि त। गुरुहरूले पनि प्रवचन गर्दाखेरि धर्मकै प्रवचन गर्ने त हो नि, त्यो बाहेक अरू प्रवचन त गुरुहरूले गर्नुहुन्न। प्रवचन किन गरेको भन्दाखेरि धर्म गरिराख्यो भने चाहिँ मरेर जाँदाखेरि चाहिँ एकदमै आफूलाई सजिलो हुन्छ है भनेर चाहिँ बाटो मार्गदर्शन गराएको रहेछ नि त। अघि अब भार्दोको विषय लिएर हजुरहरूले बुझ्नुभयो, भार्दो 49 दिन, 49 दिनमा पनि के के हुने रहेछ भन्ने कुराहरू हजुरले संक्षेपमा बुझिहाल्नु भयो नि होइन।
हगि। छोटकारीमा बुझिहाल्नु भयो। अलिक लामो बताउँ भने अब समय पनि झन्डै झन्डै 2 बजिसकेछ हगि। यहाँ पूजा पनि अलिकति छ, अलिकति छोटो छोटो भनेर चाहिँ म टुङ्गाउन चाहन्छु है। अब हजुरहरूले विशेष गरेर चाहिँ हामीले के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ यसरी विशेष गरेर यसरी तपाईँहरू अब यसरी पूजातिर हगि, कुनै पनि पूजा होस् हगि, मान्छे बितेको पूजा होस् अथवा घरको कुरिम गर्ने पूजा होस्, हाम्रो तामाङ समुदायमा, गुरुङ समुदायमा, शेर्पा समुदायमा, तिब्बती समुदायमा त घरको पूजाहरू पनि गर्छ नि त, हुन त अरू समुदायमा पनि गर्छ। यसरी पूजाहरू गर्दाखेरि चाहिँ विशेष गरेर तपाईँहरू हल्ला गरेर चाहिँ बस्नु नहुने रहेछ। लामाहरूले यता पढिरहेको हुन्छ, तपाईँहरू हल्ला गरिरहेको हुन्छ, त्यो अर्थ नहुने रहेछ कि, अर्थविहीन हुने रहेछ त्यो चाहिँ। अब तपाईँहरू के अरे बस्नु भएर चाहिँ अहिले मृतकको लागि सम्झिने हो भने तपाईँहरू पनि एकदम राम्रोसँगले बस्नु भएर चाहिँ उहाँको लागि चाहिँ राम्रो होस् है भनेर चाहिँ फबा चेनरेजिगलाई सम्झिने हगि, छेदिकी लामा चेनरेजिग भनेर चाहिँ छेउमा बताएको छ हगि। मृतकको गुरु चाहिँ चेनरेजिग अरे, ऊ पर उता सेतो हुनुहुन्छ नि, उहाँ हो अरे हगि। मृतकलाई जता जता लानु छ उहाँले लाने रहेछ नि त। अन्तमा गएर चाहिँ बिच होबामे भनेर भन्छ कि होबामेको उसमा के अरे नाम्सी चाहिँ त्यहाँ पुऱ्याउनु सक्नु पर्यो हगि। त्यसैले गर्दाखेरि हजुरहरूले पनि यसो बस्नुहोस्, हल्ला नगरिकन बस्नुहोस् हगि। यसो उहाँको।